संसारको बारेमा ज्ञान हामीले थुप्रै सोर्सेसहरूबाट पाएका छौँ। यी ज्ञानहरू हामीले डाइरेक्टली कम्युनिटिजहरूबाट अथवा एउटा कम्युनिटीले अर्को कम्युनिटीलाई ट्रान्सफर गरेर हामीले यी ज्ञानहरू पाएका छौँ। हाल सालहरूमा एक्सपर्ट्सहरू इन्डिजिनियस नलेज आइके र ट्रेडिसनल इकोलोजिकल नलेज टिके को बारेमा अवगत भएका छन्। यी नलेज सिस्टम्सहरू एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर भएका छन् र डेभलप भइरहेका छन्। आर्कियोलोजी, इकोलोजी, क्लाइमेटोलोजी जस्ता अरू थुप्रै फिल्ड्सहरूले यी ट्रेडिसनल नलेजहरूको प्रयोग गरेर संसारको बारेमा ज्ञान हासिल गरिरहेका छन्। यी ट्रेडिसनल नलेजबाट हामीले मेडिसिनल प्लान्ट्सहरूको बारेमा इन्फर्मेसन पाउन सक्छौँ र बायोलोजिकल डाइभर्सिटीको भ्यालुको बारेमा पनि इन्फर्मेसन पाउन सक्छौँ। जस्तै केही क्लाइमेटोलोजी स्टडिजहरूले इनुइट ट्रेडिसनल नलेजलाई समुद्रमा भएका बरफहरूमा आइरहेका चेन्जेसहरूलाई एक्सप्लेन गरेको छ। ट्रेडिसनल नलेज धेरै भ्यालुएबल भए पनि यसका कतिपय इन्फर्मेसनहरू साइन्टिफिक एभिडेन्सहरूसँग जुझ्ने भएको कारण ट्रेडिसनल नलेजले केही समस्या क्रिएट गरिरहेको छ। केही ट्रेडिसनल नलेजहरूमाथि प्रश्नहरू उठेका छन् र केही ट्रेडिसनल नलेजहरू मिथको रूपमा डिसमिस भएका छन्। साइन्स एउटा अब्जेक्टिभ, क्वान्टिफाएबल नलेज क्रिएसनको रूपमा प्रोमोट भएको छ, तर ट्रेडिसनल नलेज भने एनेक्डोटल, इम्प्रिसाइज र अनफ्यामिलियर फर्मको रूपमा देखिन्छ। ट्रेडिसनल नलेजलाई भने एनेक्डोटल, इम्प्रिसाइज र अनफ्यामिलियरको रूपमा देखिन्छ। सबै ट्रेडिसनल नलेजहरूलाई पूर्ण रूपले साइन्टिफिक ट्रुथको रूपमा एक्सेप्ट गर्न नसके पनि ट्रेडिसनल नलेजहरू हाम्रो लाइफमा अति नै महत्त्वपूर्ण छ र यसको बारेमा ज्ञान हासिल गरिरहनुपर्छ र यसका फरक फरक फिल्डमा हुन सक्ने प्रयोगहरूको बारेमा पनि जानकारी राखिरहनुपर्छ।